नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। दुई चक्के वाहन चालक संगठन कालेबुङ टु व्हिलर्स वेलफेयर एसोसिएसनको गठन। जिटिए चेयरम्यान गोल्ड कपको फाइनल खेलाको निम्ति मेला ग्राउन्डको मर्मती कार्य युद्ध स्तरमा। कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक 2019 को निम्ति सबै खेलाडीहरूले पञ्जीकृत गरिनुपर्ने आयोजक समितिद्वारा अपिल। रम्बी स्कुलद्वारा वार्षिक पारितोषिक एवं विदाई समारोह सम्पन्न। यता हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल अन्तर्गत आजबाट 7 माइलमा 3 दिवसीय भलिबल खेला आरम्भ। अनि अलगढा प्राथमिक पाठशालाको वार्षिक खेलकुद कार्यक्रम सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दुई चक्के वाहन चालकहरूको सुविधाको निम्ति कालेबुङ टु व्हिलर वेलफेयर एसोसिएसनको गठन भएको एसोसिएसनका सभापति निमा भोटिया अनि सचिव राजु राईले जानकारी गराउँदै सबै दुई चक्के वाहन चालकहरूलाई सङ्गठनमा नाम दर्ता गरिदिने अपिल गरेका छन्।
कालेबुङको जनसाधारणलाई तपाईँहरू यो मिडिया मार्फत सूचना दिन चाहन्छौँ कि हामीले हालैमा कालेबुङ टु व्हिलर वेलफेयर एसोसिएसन सङ्गठन बनाउन गइरहेको छौँ र यसको हामीले कतिवटा कार्यक्रमहरू पनि गरिसकेका छौँ र यसको मेन थिमहरू चाहिँ हालैमा भएको कतिवटा टु व्हिलर एक्सिडेन्टहरू छ, जुन चाहिँ दुर्घटनाहरू छ, त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ अवेरनेस प्रोग्रामहरू गर्ने र जति पनि दुर्घटनाहरू भएको छ त्यो दुर्घटना भएको ठाउँहरूमा हामीले एउटा हेल्पलाइन गरेर त्यहाँनिर चाहिँ हेल्पलाइन नम्बर दिनेछौँ र त्यहाँनिर हामी यो सङ्गठनले गएर सहयोगहरू गर्नेछौँ। र यसको मेन मोटिभ चाहिँ सेभ लाइफ सेभ ड्राइभ भन्ने एउटा क्याम्पेन छ। हामीले प्रशासनलाई पनि सहयोग गरेर कामहरू गर्नेछौँ र हामीले अझै पनि धेरैवटा कार्यक्रमहरू छ जो आउने दिनहरूमा हामी तपाईँहरू मार्फत भन्नेछौँ। जति पनि नसालु पदार्थहरू छ हैन, अहिले हामीले देखिरहेका छौँ युवावर्गहरू त्योपट्टि एकदमै संलग्न भएको छ र त्यसलाई पनि हामी रोकथाम गर्ने कार्यक्रमहरू गर्नेछौँ यही टु व्हिलर्स एसोसिएसनको मार्फतबाट। र अरू पनि धेरैवटा कार्यक्रमहरू छ, जस्तै हामीले यो सँगसँगै हामीले चाहिँ आफैलाई पनि बाँध्ने, जस्तै टु व्हिलर कुदाउँदाखेरि हेलमेट लाउनु अनिवार्य छ र सठिक हेलमेट लाउनुपर्छ भन्नेहरू छ हाम्रो यो भित्रमा है। र अहिलेसम्म हामीसँग धेरैजना मेम्बरहरू जोडिसकेको छ, जस्तै लाभाबाट भयो, पेदुङबाट, टिस्टाबाट, हाइवेबाट, चारैतिरबाट हामीसँग सङ्गठनमा जोडिँदैछ र अझै पनि हामीसँग बृहत मात्रामा आउने यो मिडियाको मार्फतबाट तपाईँलाई म जानकारी दिन चाहन्छु। साथसाथै हामीले यो सङ्गठनको चाहिँ मेन उद्देश्य चाहिँ सङ्गठनिक भएर कतिवटा कार्यक्रमहरू तपाईँहरूलाई थाहा छ, हाम्रो विगत दिनहरूमा भएको छ, हाम्रै साथीहरू बितेर गयो, उहाँहरूको घरमा दुःखको कार्यमा यो सङ्गठनभित्रमा परेको बेलामा चाहिँ सबैजना गएर उहाँहरूलाई दुःखको घडीमा चाहिँ उहाँहरूको घरमा गएर एउटा सान्त्वना दिने, सहयोग गर्ने, कतिवटा राशिहरू पनि हामीले दिने यो सङ्गठनभित्र सोचेका छौँ। र हामीसँग अहिले हामीले एउटा कार्यकारी जुन सङ्गठनलाई चलाउनुको लागि चाहिँ बनाएका छौँ। हामीले प्रेसिडेन्टको निम्ति श्री निमा भोटियाज्यू दाजु हुनुहुन्छ, उहाँलाई छानेको छौँ, नियुक्ति गरेको छौँ। त्यसरी नै सेक्रेटरी म स्वयं छु, कोषाध्यक्ष हाम्रा नन्दन देवान दाजु हुनुहुन्छ, त्यसरी नै हाम्रा भाइस प्रेसिडेन्ट पेदुङबाट हुनुहुन्छ दावा भोटियाज्यू। यसरी हामीले यो सङ्गठनहरू चाहिँ अगाडि बढाउने चेष्टा गर्दैछौँ र यो मिडिया मार्फत तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। यसको उद्देश्य एकदमै राम्रो छ र यो गैर राजनीतिक हो, कुनै पनि यसमा राजनीतिक चर्चा पनि हामीले गर्न पाउने छैनौँ भन्ने चाहिँ हामीले एउटा संविधानहरू पनि बनाएको छ। यसभित्रमा हामीले राजनीति कार्यक्रमहरू गर्नु पाउने छैनौँ र यसको धेरैवटा राम्रो राम्रो कार्यक्रमहरू सोसियलहरू छ, जुन कुरोहरू चाहिँ हामी समाजमा सुधार गर्ने, ट्राफिकलाई पनि हामीले सहयोग गर्ने, प्रशासनलाई विशेष गरेर हामी प्रशासनलाई सहयोग गर्ने हाम्रो चाहिँ उद्देश्य छ, जुन उद्देश्य चाहिँ गएर भविष्यमा गएर राम्रो कुरोहरू हुन्छ जस्तो हामीलाई चाहिँ लागेको छ र हामीसँग धेरैजना जोडिएको छ। अझै पनि हामीसँग अहिले हालैमा त अब सोसियल मिडियाहरू भयो है, वाट्सएप ग्रुपहरू भयो, फेसबुक ग्रुपहरूमा पनि हामीसँग 300-400 जना सदस्यहरू जोडिसकेको छ र अझै पनि आउँदैछ। र म यही तपाईँहरूको मार्फत के भन्न चाहन्छु भने कालेबुङको जति पनि दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँहरूलाई हामी अपिल गर्न चाहन्छौँ, हामी एकमुष्ट भएर काम गरौँ। किनभने आजको दिनमा देखेको छौँ हामी सङ्गठन हरेक ठाउँको छ। हामीले देख्छौँ मजदुरको पनि सङ्गठन छ, चालकको पनि सङ्गठन छ, होइन, हरेकको त छ, रिक्सावालाको पनि सङ्गठन छ, तर हामी चाहिँ किन why not भन्ने कुरा चाहिँ हामीलाई प्रश्न भयो। त्यसैले गर्दाखेरि चाहिँ हामी पनि टु विलर एसोसिएसन बनाऊँ, राम्रो काम गरौँ, समाजको काम गरौँ, होइन, कालेबुङलाई स्वच्छ बनाऊँ, सुन्दर बनाऊँ भन्ने उद्देश्य लिएर चाहिँ हामीहरू अघि बढेको छौँ। र हामी यहाँ तपाईँहरूको मार्फत आज सम्पूर्ण कालेबुङको बासिन्दाहरूलाई जति पनि टु विलरहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, हामी सङ्गठनसँग जोड्नुहोस्। हामी अझै अगाडिको दिनहरूमा धेरैवटा कामहरू गर्नेछौँ, जसमा हामी कन्ट्याक्ट नम्बरहरू पनि दिएको हुन्छौँ। तपाईँहरू फर्म छ, फर्म भर्नु सक्नुहुनेछ। फर्म खालि 100 रुपियाँ हो। किनभने त्यो फर्म चाहिँ किन हामीले उठायौँ भन्दाखेरि चाहिँ आउने दिनहरूमा जतिवटा कार्यक्रमहरू हामीले भन्दैछौँ त्यो कार्यक्रमहरूमा चाहिँ अलिकति हामीलाई आर्थिक त सहयोग चाहिन्छ, आर्थिकको खाँचो हुन्छ। त्यस कारणले चाहिँ हामीले फर्महरू गरेका छौँ र हामी केही दिनमा नै एउटा बृहत रूपमा जेनरल मिटिङ पनि गर्नेछौँ र तपाईँहरू यो मिडिया मार्फतै हामी बताउन जानेछौँ।
र सबसे पहिला त हाम्रो सम्पूर्ण कालिम्पोङ टु विलर्स जति पनि राइडर्सहरू हुनुहुन्छ, हामी स्वयं आफै हामी साथीभाइ दिदीबहिनी जतिजना हाम्रो टु विलर्सहरू छ उहाँको हामी सबै एउटा हामीले एउटा भिजन लिएर हामी हिजोको दिनमा हामी जन्मेका छौँ एउटा Kalimpong two wheelers welfare association भनेर। र यो चाहिँ हामीले चाहिँ मोटिभ हाम्रो के छ, कसो छ र सम्पूर्ण हाम्रो यहाँनिर जति नै हाम्रो दाजुभाइहरूले जति साथ दिएर यहाँसम्म एउटा यसलाई जन्माउन हामी सक्यौँ। र यसको मोटिभ र हाम्रो कतिवटा उद्देश्य र गर्नुपर्ने भविष्यमा कामहरू हामी चाहिँ एउटा सबभन्दा पहिले चाहिँ हाम्रो मोटिभ चाहिँ भन्ने चाहिँ एउटा let's get United भनेर एउटा त्यसमा हामीले मोटिभ राखेका छौँ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि let's get युनाइटेडमा चाहिँ हामी चाहिँ let's get united Kalimpong two विलर्सहरू हामी सबैजना चाहिँ युनाइटेड हुनु पऱ्यो अब। किन भन्दाखेरि विगत दिनमा घटना दुर्घटनाहरू हुँदैछ। हाम्रै भाइ एकजना हिजो अस्ति छवाङ भन्ने एक्सिडेन्ट भयो, अचानक उसको अकाल मृत्यु भयो। त्यसमा हामी एकदम दुखित छौँ है। र यस्तै खालके सबैलाई परेर आउँछ, पर्छ एक दिन हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आजको दिनमा टु विलर्स चाहिँ कस्तो भएको छ भन्दाखेरि एक प्रकारले भन्दाखेरि हामी सानी आमाका छोरा जस्तै एउटा त भयो हाम्रो कतिवटा कुरामा अब हुन त अब कालिम्पोङ एउटा सानो जग्गा छ र बजार पनि हाम्रो धेरै कन्जेस्टेड भएको छ। यसमा हामीले पार्किङ फेसिलिटिजहरू भनेको जस्तो जग्गामा हामीले गर्नु सक्दैनौँ, धेरैवटा प्रब्लम हुन्छ है। अन्त त्यो पनि लिएर हामीले साथसाथै यो आजको दिनमा हामी युनिटी नभएर चाहिँ दुर्घटना हुँदाखेरि यहाँ याद गरिदिने छैन। कतिजनाले आउँछ यसो केही भएको छ दुर्घटना भयो भने कतिले अब यस्तो चाहिँ उयो गर्नु हुँदैन है भनेर डरले अब कतिवटा कुराले उनीहरूले कतिवटा कुरामा हामीले गर्नु एउटा हाम्रो नेसेसरी पनि बनिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो उद्देश्य चाहिँ यही नै एउटा बनाएर हामी चाहिँ आजको दिनमा कालिम्पोङ टु विलर्स एसोसिएसन हामी सबै एकदम सबै सम्पूर्ण हाम्रो कालिम्पोङ भनेपछि तपाईँको अब यो कालिम्पोङ मात्रै होइन, बजार टाउन मात्रै होइन, सबै जग्गा सबै क्षेत्रबाट अलगढा पेदुङ लाभा तपाईँको त्यहाँदेखि उहाँ उता गएर हाम्रो ऋषिसम्म, त्यहाँबाट यता आएर तपाईँको मनसङ के अरे कासिम, यो सबै एरिया, त्यहाँबाट हाइवे रम्फू टिस्टा सबैबाट हामीलाई एकदमै हामीलाई कोअपरेट गरिरहनु भएको छ। सबै हाम्रो साथीभाइहरूदेखि लिएर दिदीबहिनीहरूदेखि लिएर एन्ड मोस्ट अफ अल हाम्रो फिमेल टु विलर्स राइडर्सहरू उहाँहरूले पनि एकदम हामीलाई साथ दिइरहनु भएको छ, एकदम धेरै खुसी छ। र यो फेरि एउटा यो भन्न चाहन्छु कि यो कुनै प्रकारको हामीले यहाँनिर यो एसोसिएसन हामीले बनाएर हामी कुनै प्रकारको भोलिमा राजनीति गर्ने अथवा कुनै प्रकारको हामीले त्यो ग्रुपिजम गर्ने त्यो इन्टेन्सन हाम्रो एकदमै त्योपट्टि चाहिँ हामी एकदमै छैनौँ पनि र हुनेहरूलाई पनि हामी धेरैवटा कुरामा हाम्रो रुल्स एन्ड रेगुलेसन्सहरू हामीले बनाइदिएका छौँ। हामीले इनिसिएटिभ लिएर यहाँसम्म हामी बढेका छौँ। इनिसिएटिभ हामीले लिनै पऱ्यो, हामीले लिएन भने कसले लिने त? टु विलर्सको एक एकजना इन्डिभिजुअलको हामीले एउटा प्रब्लम्सहरू भयो, कतिवटा उयो हुन्छ, त्यो सबै बुझेर हामीले एउटा यहाँसम्म पुगेका छौँ है। अन्त एकदम हाम्रोबाट फुल कोअपरेसन गर्दैछ हामीलाई एकदम राम्रोसँगले। अन्त तपाईँहरूको यस च्यानलको मार्फत आज हामी यही भन्नु, मलाई चाहिँ भन्नु चाहिँ यही छ कि हामी एउटा कालिम्पोङ टु विलर्स एसोसिएसनबाट चाहिँ हामीले एउटा भोलिको दिनमा हामीले राम्रो कार्यक्रमहरू, हाम्रो सोसियल वर्कहरू धेरै छ, त्यसमा पनि हामीले गर्ने। अन्त परेको खण्डमा सबै कुरामा रुल्स एन्ड रेगुलेसन सबै हामीले बनाइदिएका छौँ। र हाम्रो यो जति अब अहिले यो एसोसिएसन फर्म भइसक्यो, हाम्रो रेजिस्ट्रेसन सबै प्रोसेसमा छ, सबै चाँडै नै हुनेवाला छ है। यसमा विभिन्न प्रकारको हाम्रो सबै क्याटेगोरीको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँको अब डक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर तपाईँको सबै प्रकारको एकदम जेन्युन जेन्युन मान्छेहरूदेखि लिएर सबै राम्रो राम्रो मान्छेहरू हामीसँग साथ दिइरहनु भइरहेको छ है। लयरहरू भयो, सबै हाम्रो एकदम उयो भएको छ। र हाम्रो फर्म चाहिँ अब तपाईँको एउटा जनाइदिइराखिदिन्छु कि हाम्रो यो फर्महरू पनि सबै रेडी भइसकेको छ। अब यसमा अब हाम्रो सबै सम्पूर्ण कालिम्पोङको जति टु विलर्स राइडर्सहरू छ, जति नै लेडिज राइडर्स, हाम्रो केटाहरूदेखि लिएर सबैजना सबैको लागि हामीले एउटा भोलिको दिनमा हामीले let's get united, our motto is let's get united. यो कुनै प्रकारको पोलिटिकल केही कुरा पनि छैन, हामी it's a very like genuine and non political कुरा हो यो। अन्त यसबाट चाहिँ हामीले भोलिको दिनमा राम्रो राम्रो काम गरेर हाम्रो कालिम्पोङलाई हामीले अझ सुन्दर बनाउने, डिसिप्लिन बनाउने, हामीले आउँदै गरेको हाम्रो यङ्स्टर्सहरू जति यो टु विलर्समा हिँड्ने होला उनीहरूलाई हामीले गाइड गरिदिने, त्यो प्रकारको उद्देश्य लिएर चाहिँ हामी चाहिँ आजको दिनमा चाहिँ कालिम्पोङ टु विलर्स एसोसिएसन खोलेको।
जिटिए चेयरम्यान्स गोल्ड कपको दोस्रो सेमिफाइनल अनि फाइनल खेला कालेबुङ मेला ग्राउन्डमा सम्पन्न हुन गइरहेको छ। यसको निम्ति मेला ग्राउन्डको मर्मती कार्य युद्ध स्तरमा चलिरहेको छ।
पहाडमा फुटबलको गरिमालाई फर्काइल्याउन जिटिएको पहलमा फर्स्ट जिटिए चेयरम्यान्स गोल्ड कप सम्पन्न भइरहेको छ। यस खेलको दोस्रो सेमिफाइनल आगामी 21 डिसेम्बरमा सम्पन्न हुनेछ भने फाइनल खेल 23 डिसेम्बरमा भव्यताका साथ यहाँको मेला ग्राउन्डमा सम्पन्न भइरहेको छ। यस गोल्ड कपलाई भव्यताका साथ सम्पन्न गर्न अहिले आयोजक समिति दिनरात एक गरी लागि परेको देखिन्छ। यसको फाइनल खेल यता कालेबुङमा सम्पन्न गर्न केडिएसए तथा हालै गठन गरिएको प्रचार प्रसार समितिले ग्राउन्डको प्रत्येक वस्तु स्थितिको निरीक्षण गरिरहेको छ। केएडी कार्यकारी अभियन्ता योगेश प्रधानको देखरेखमा मेला ग्राउन्डको मर्मती साथै जीर्णोद्धार कार्य चलिरहेको छ। ग्राउन्डको वरिपरि रहेको दर्शक बस्ने ठाउँदेखि लिएर गान्धी गेट, नेहरू मञ्च लगायत अतिथि मञ्चको मर्मती एवं रङ पचेरा गरेर मेला ग्राउन्डलाई नयाँ रूप दिएको देखिन्छ। यस मर्मती कार्यको एजेन्सी हरगोविन्द अग्रवाल रहेका छन्। यसरी मेला ग्राउन्डको मर्मती कार्यमा आफूले खुसी व्यक्त गर्दै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य शमशेर अलीले कालेबुङको निम्ति यो एउटा ऐतिहासिक कार्य भएको बताएका छन्।
यो एउटा राम्रो पहल जिटिएको तर्फ, गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट सरकारसँग मिलेर गरिरहेको छ। यसको विषयमा चाहिँ भन्नु जाँदा एउटा हाम्रो कालेबुङलाई चाहिँ एउटा गौरवको कुरा हो, एउटा ऐतिहासिक क्षण पनि हुनेछ हाम्रो निम्ति, किनभने यहाँनिर यसरी इन्टरनेसनल लेभल प्लेयर्सहरू प्रतिस्पर्धामा कहिले आएको देखिएको थिएन। हुन त यसभन्दा अगाडि मोहन बगान खेलेर गएको हो, तर उनीहरूले एउटा एक्जिबिसन म्याच मात्रै खेल्थ्यो। यसपालि चाहिँ एउटा प्रतिस्पर्धामा खेलेर चूडान्त खेल खेल्न उनीहरू आइरहेछन्। मोहम्मडन स्पोर्टिङ जस्ता दिग्गज फुटबलर्सहरू, मोहन बगान, इस्ट बेङ्गल जस्तो दिग्गज खेलाडीहरू यहाँ आइरहेछन् र त्योभन्दा धेरै धेरै सिनियर क्लब्सहरू कलकत्ताबाट र यहीँ लोकल्सहरूलाई पनि मिलेर यसले गर्दा के हुन्छ भने कालेबुङ एउटा भनौँ भने मक्का फुटबल भनिन्छ कलकत्तालाई, र हामीले हिल्समा हेऱ्यो भने मक्का फुटबल चाहिँ कालेबुङलाई मान्न सकिन्छ। यहाँ किनकि यहाँबाट धेरै उच्चस्तरीय फुटबलर्सहरूको जन्म भएको थियो। जस्तो प्रसङ्गमा निक्लिँदा रविलाल हामी लामालाई लिन सक्छौँ, उहाँले तेहरान एसियन गेममा खेल्नुभएको कुरो हो। जेरी बासीलाई हेर्न सक्छौँ, उनले त एसियन गेम्समा खेलेर मात्रै होइन, मेडल पनि लिएर आएको, ब्रोन्ज मेडल पनि लिएर आएको। अगोई छिरिङले त मर्डेका खेल्नुभएको, त्यो एउटा ख्यातिप्राप्त जुन हाम्रो टुर्नामेन्ट थियो मलेसियामा मर्डेका, त्यो पनि खेल्नुभएको। र त्यसभन्दा अगाडिदेखि नै खेलहरू जस्तो उर्गेन लामा, जसले भुटान, नेपाल र सार्क कन्ट्रीहरूमा उसलाई नचिन्ने सब बिरलै होला। प्रेम दोर्जी जो चाइनामा गएर खेलेको थियो, इन्डियालाई कप्तान पनि गरेको थियो, सबै ग्राउन्डबाट जन्मेका प्लेयर्सहरू हुन्। र यहाँ यस्तो ठाउँमा आज यो चूडान्त खेल हुन गइरहेको कुरोमा चाहिँ हामी कालेबुङ, सम्पूर्ण कालेबुङहरू गर्वान्वित ठान्नुपर्छ, हुनुपर्छ। र यसरी ल्याइदिनु भएकोमा जिटिएको तर्फबाट र सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ कि यो देखेर भविष्यमा जुन हराउँदै गएको आज फुटबल खेल, आज क्रिकेटले जुन प्रकारले हामीलाई अतिक्रमण गरिरहेको छ पहाडमा पनि र जताततै पनि, तर खास खेल्नुपर्ने हाम्रो पहाडीले, हाम्रो गोर्खाजहरूले चाहिँ फुटबल नै हो। र किन फुटबलमा जुन श्याम थापाहरू देख्दैछौँ, वीरबहादुरहरू थियो पहिला इस्ट बेङ्गालको, उहाँ खेलिसक्नु भएको थियो। जुन दार्जिलिङबाट चन्दन सिंह रावत पनि हुनुहुन्थ्यो, जुन ओलम्पिक खेलेर आउनुभएको। र यसले देख्दा चाहिँ गोर्खाहरूमा यो क्षमता देख्छ, जस जापानिजहरू सेमी फाइनल पुग्छन्, कोरियन्सहरू सेमी फाइनल पुग्छन्, र हाम्रो र पहाडबाट पनि यसरी अब्बल दर्जाका फुटबलर्सहरू निकाल्न सक्ने चाहिँ एउटा ठुलो सुजोग छ। आज खेलेर बुझेर नानीहरूलाई प्रोत्साहित गराएर यहाँ सानसानो फुटबल एकाडेमिजहरू पनि छन् कालेबुङमा, उनीहरूलाई पनि प्रोत्साहन दिलाएर यो चूडान्त खेल यहाँ गराउन सकेकोमा र फर्स्ट टाइम भइरहेको छ इतिहासमा यो प्रतिस्पर्धा, नेसनल लेभलको टिम्सहरू यहाँ आइरहेको छ। त्यसको लागि हामी स्वागत जनाउँदछौँ उहाँहरूलाई। यहाँ खेल हेरोस् र कालेबुङ जनताले पनि यो खेललाई बुझेर आफ्नो गाउँमा गएर यसमाथि यो फुटबल खेलप्रति पनि उनीहरूले प्रोत्साहन गराउन आफ्नो नानीहरूलाई।
यसरी नै केडिएसएका सभापति शान्ति मोथे तथा फुटबल सचिव निर्मल राईले मर्मती कार्य खुबै राम्रोसँग चलिरहेको बताउँदै यस कार्यप्रति सन्तोष व्यक्त गरेका छन्।
विगतको दिनमा जुन पाराको हाम्रो ग्राउन्ड, मेला ग्राउन्डको कन्डिसन थियो र अहिले हालमा हामीले यो चेयरम्यान गोल्ड कपको लागि तयारी गरेको ग्राउन्डमा चाहिँ आकाश पातालको फरक छ। किनभने यहाँनिर यति बिघ्न बलुवा र ढुङ्गा, काँटी, बोतलहरू थियो है, अनि त्यो सबै हामीले निकालेर त्यसलाई माटो र बलुवा मिलाएर पानी दिएर पेलेर त्यसमा फेरि बलुवा माथिबाट छरेर फेरि पेलेर त्यसलाई पानी बलुवा दिँदै पेल्दै, पानी बलुवा दिँदै पेल्दै तयारी गरेको छौँ। यो ग्राउन्ड चाहिँ यति प्लेइङ कन्डिसनमा छ अहिले है। अनि जुन पाराले आज हामीले बल पनि टेस्ट गऱ्यौँ, बल फ्याँकेर बल स्लो छैन, एकदमै फास्ट भएको छ ग्राउन्ड है। अनि अलिकति कता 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 चाहिँ हार्ड सर्फेस भेट्दैछ, त्यसमा चाहिँ हामीले पानी अलिक कम्ती हालेको जस्तो लाग्यो र हामीले इन्स्ट्रक्सन दिएको छ र त्यसरी नै पानी यहाँ स्ट्यान्ड बाई आएको छ, तिनवटा गाडी है। अनि त्यसरी यो पानी हाल्दै जति पनि पेल्दैछ त्यो हामीले कुसन महसुस गर्नुपर्छ, कुसन फिल गर्नु पर्यो। त्यो कुसन फिल गर्नको लागि चाहिँ पानी जति हाल्यो ग्राउन्डको लागि चाहिँ त्यति नै राम्रो हो। र हामीले जुन पाराले यहाँ तयारी गऱ्यौँ यो ग्राउन्ड है, अनि ग्राउन्ड अलिकति बढेको पनि छ, 108 बाई 59 मिटर छ है। र यो स्ट्यान्डर्ड साइज नै भएको छ, माने हिलमा यत्रो ठुलो ग्राउन्ड। अनि जुन पाराको हाम्रो मार्किङहरू भएको छ यो पर्फेक्ट आइएफए, अन्डर आइएफए रुलमै छ। र अब आउने जुन सेमी फाइनलको म्याच छ, हेरौँ आज र भोलिको गेममा जुन जुन विजय हुन्छ अनि त्यो टिमहरू चाहिँ यहाँ आएर सेमी फाइनल खेल्ने छ 21 तारिकको दिन।
म आफै स्वयं कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनको फुटबल सेक्रेटरीको नातामा यो ग्राउन्ड हेर्दाखेरि जुन चाहिँ ग्राउन्ड यो बनिँदैछ र बनाउने जुन चाहिँ कन्ट्र्याक्टर छ, जस्तो हरगोविन्दजी, शिवरतनजी, उहाँहरूले बिहानदेखि लिएर बिहान 7 बजी बिहानदेखि लिएर उहाँहरूले जुन चाहिँ काम गरेको छ, उहाँहरूको लागि अब के भन्नु, अब मेरो शब्द छैन। उहाँ आएर खटिरहेको छ। सम्पूर्ण हाम्रो तपाईँको एक्जिक्युटिभ इन्जिनियर साहब यहाँ आउनु भएको छ, योगेश सर र डिएम साहब, एडिएम साहब, सबै उहाँको कर्मीहरू आएर यो ग्राउन्डलाई हेरिरहेको छ। साथै सम्पूर्ण हाम्रो पार्टीको भाइहरू सम्पूर्ण पार्टीबाट पनि आएर उहाँहरूले पनि यो ग्राउन्डलाई निरीक्षण गरिरहेको छ। र विशेष म के भन्न चाहन्छु भने उहाँहरूको खटाइ, उहाँहरूको जो मेहनत छ त्यो मेहनत खेरो जाँदैन जस्तो लाग्छ। यो ग्राउन्ड 40-50 वर्ष बादमा यो ग्राउन्ड बनिएको हो। यो ग्राउन्ड अझै योभन्दा पनि राम्रो बनेर जाओस् र भावी पिँढी सन्तानले पनि यो ग्राउन्डमा राम्रो राम्रो प्लेयर जन्मोस्, यो यहाँ भाइचुङ भुटिया जस्तो जन्मोस् भनेर हामी सबै मिलेर एउटा काम गरिरहेछौँ। र सम्पूर्ण कालिम्पोङवासीलाई आज म यो फुटबल एसोसिएसनको सेक्रेटरीको हैसियतमा उहाँहरूलाई यो आउँदो 21 तारिकको दिन जुन चाहिँ सेमिफाइनल खेल हुनेछ, उहाँहरूलाई म हाम्रो तर्फबाट निमन्त्रणा जनाउँछौँ। यहाँ कुनै किसिमको रकम लाग्दैन, टिकट सिस्टम छैन। र विशेष गरी म धन्यवाद दिन चाहन्छु जिटिए चेयरम्यान साहबलाई, भाइस चेयरम्यान साहबलाई, पिएस साहबलाई र उहाँहरूले जुन चाहिँ हाम्रो कालिम्पोङको लागि यति रकम उहाँहरूले दिनुभयो र जुन चाहिँ फुटबलको एउटा गरिमालाई माथि ल्याइदिने उहाँहरूले कोसिस गर्नुभएको छ र हामी हर्ष लाग्छ। हामी कालिम्पोङवासीको लागि नयाँ इतिहास हो।
फर्स्ट कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक 2019 आगामी 10 जनवरीदेखि सुरु हुने भएकोले यसमा सबै खेलका खेलाडीहरूले पञ्जीकृत गरिदिने आयोजक समितिको पक्षबाट पदाधिकारीहरूले यसरी बताएका छन्।
फर्स्ट कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक मिट जुन आयोजना गर्न गइरहेको छ, यसको ओपनिङ सेरेमनी हुने रहेछ 10 तारिक अनि क्लोजिङ 26 तारिक जनवरी। र यो 10 दिनको यो गेम्समा सबै इभेन्टहरू यहाँ हुने भएको छ। र म चाहिँ आह्वान गर्छु जति पनि खेलप्रेमी यङ भाइ बहिनीहरू छ, यङ जेनेरेसन छ, यसको अहिले इक्जाम पनि सकेर घरमा बसिसकेको छ। अनि प्यारेन्ट्सलाई पनि म यही निवेदन गर्छु कि तपाईँको नानीहरू यो इभेन्टमा सबैलाई भाग लिन पठाइदिनुहोस्। अनि सबै कोचेसहरूलाई, सबै जति पनि स्पोर्ट्स लिडर्सहरूलाई आफ्नो आफ्नो टिम प्लेयर्स ल्याएर पठाइदिनुहोस्। किनकि यो जुन चाहिँ यहाँ भाइहरूले एकदम राम्रो जमर्को कसेको छ, यो कालिम्पोङको निम्ति ठुलो एउटा चिज हो र एकदम राम्रो प्लेटफर्म दिएको छ। यो मलाई लाग्छ कालिम्पोङको खेलकुदको इतिहासमा यो पहिलोपल्ट यसरी इभेन्ट भइरहेको छ, मेगा इभेन्ट सबै स्पोर्ट्सको। र यो एउटा जुन चाहिँ ओलम्पिक्स भन्ने जुन नाम दिएको छ त्यो पनि एकदमै राम्रो छ। किन भन्दाखेरि जस्तै ओलम्पिक्स गेम्स जुन चाहिँ हुन्छ वर्ल्डको मेजर मेगा इभेन्ट, त्यहाँदेखि सेकेन्ड मेजर इभेन्ट अब एसियन गेम्स हो, थर्डमा आउँछ कमनवेल्थ गेम्स, त्यहाँदेखि आउँछ साउथ एसियन साफ गेम्स, त्यहाँदेखि आउँछ नेसनल गेम्स, त्यहाँदेखि स्टेट गेम्स, गर्दै गर्दै यो डिस्ट्रिक्ट गेम्स। र यो डिस्ट्रिक्ट गेम्सबाट नै अब पछाडि हाम्रो जुन चाहिँ टार्गेट छ कि कालिम्पोङबाट हामीले ओलम्पियन्सहरू भविष्यमा निकाल्ने, र एकैचोटि ओलम्पिकमा त कोही पनि जान सक्दैन र यसरी स्टेप बाई स्टेप र ओलम्पिक जुन चाहिँ एउटा ओलम्पिक क्लासमा पुग्नेको लागि एउटा फर्स्ट एउटा स्टेप हो। र यो जुन चाहिँ भाइहरूले यङ जेनेरेसनले गरेको यो एकदमै सराहनीय छ। तसर्थ सबै कालिम्पोङवासीहरूलाई हेर्न पनि आउनुहोस् ओपनिङ सेरेमनीमा, क्लोजिङ सेरेमनीमा। अनि तपाईँको नानीहरू अहिले यो फुर्सदको समयमा घरमा फ्री बसिरहेको छ र यो इभेन्टमा खेल्न पठाइदिनुहोस् भन्ने निवेदन गर्दछु।
रम्बी हाई स्कुलको वार्षिक पुरस्कार दिवस एवं विदाई समारोह क्षेत्रको ग्राम सुधार समिति भवनमा विविध कार्यक्रमको साथ सम्पन्न भएको छ। स्कुलको 5औं कक्षादेखि 10औं कक्षासम्म उत्कृष्ट अङ्क ल्याएर सफल हुने विद्यार्थीहरूलाई प्रत्येक वर्ष स्कुलले पारितोषिक प्रदान गर्दै आइरहेको छ। यसै कार्यक्रमलाई अक्षुण्ण राख्दै यस वर्षको वार्षिकी पारितोषिक दिवस आज एक कार्यक्रमबीच सम्पन्न गरेको हो। यसै अवसरमा यस वर्ष 10औं कक्षाको अध्ययन सकेर माध्यमिक परीक्षामा बस्ने सम्पूर्ण विद्यार्थीहरूलाई पनि सम्मानसहित विदाई दिएका छन्। रम्बी बजार स्थित ग्राम सुधार समिति भवनमा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा स्कुलका भूतपूर्व प्रधान अध्यापक समल कार्की उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा यसै वर्ष स्कुलबाट अवकाश ग्रहण गरेका भूतपूर्व प्रधान अध्यापक प्रेमचन्द्र छेत्री, भूतपूर्व शिक्षक बृजमोहन प्रसाद, रम्बी थाना ओसी दावा शेर्पा लगायत स्कुल म्यानेजिङ कमिटीका प्रतिनिधि एवं सदस्यवर्ग अनि रम्बी ग्राम सुधार समितिका प्रतिनिधिवर्ग उपस्थित रहेका थिए। शिक्षक गणेश छेत्रीद्वारा सञ्चालित कार्यक्रममा अतिथिहरूको बाहुलीबाट यस वर्ष उत्कृष्ट अङ्क लिएर अब्बल दर्जा हासिल गरेका सम्पूर्ण विद्यार्थीहरूलाई पारितोषिक प्रदान गरिएको थियो। कार्यक्रमबारे जानकारी दिँदै स्कुल प्रभारी दीपक गजमेरले विद्यार्थीहरूलाई पढाइ क्षेत्रमा प्रोत्साहन प्रदान गर्ने औचित्यमा स्कुलले उक्त कार्यक्रम आयोजना गरिएको हो भनी बताएका छन्।
आज तारिक 17/12/2000 18 को दिन हामीले रम्बी हाई स्कुलको तत्वावधानमा हामीले वार्षिक पारितोषिक वितरण एवं दशौँ श्रेणीको नानीहरूलाई फेयरवेल विदाई कार्यक्रम राखेका छौँ। यो कार्यक्रम गर्नुको तात्पर्य यो हो, जो नानीहरूले चाहिँ हाम्रो स्कुलमा 6 वर्ष पढेर आज क्लास 10बाट चाहिँ माध्यमिक इक्जामिनेसन दिनु गइरहेका छन्, त्यो नानीहरूले हाम्रो स्कुलमा जे जति हाम्रो स्कुलको निम्ति मान मर्यादा बढाएर लैजाने भविष्यमा अनि उनीहरूलाई सदैव शिक्षा क्षेत्रमा इन्करेज दिनुको लागि चाहिँ हामीले आज उनीहरूलाई पनि बिदाई कार्यक्रम गरेका हौँ। र पारितोषिक कार्यक्रम चाहिँ पाँचौँ श्रेणीदेखि नौँ श्रेणीसम्मको नानीहरूलाई चाहिँ हामीले पारितोषिक वितरण गरिरहेका छौँ। जो नानी आफ्नो श्रेणीमा फर्स्ट डिभिजन भए, सेकेन्ड भए, थर्ड भए, त्यो नानीहरूलाई क्रमैले फर्स्ट, सेकेन्ड, थर्डको हामीले सानो उपहार स्वरूप स्कुलले चाहिँ सानो उपहार स्वरूप तिनीहरूलाई प्रोत्साहन बढाउनुको लागि आउने दिनहरूमा पनि तिनीहरूले आफ्नो फर्स्ट डिभिजनको मर्यादा कायम राखोस् भनेर चाहिँ हामीले यो कार्यक्रम गरेको। यो कार्यक्रम गरेर हामीले हाम्रो स्कुललाई फेरि भविष्यमा अगाडि बढाउने र हाम्रो स्कुललाई सदैव यो क्षेत्रमा एउटा सुन्दर स्कुल बनाएर एउटा उच्च श्रेणी हामीले सोचेका छौँ। उच्च श्रेणीको मतलब चाहिँ 11 र 12 क्लास पनि हामीले आगामी दिनमा चाहिँ यही रम्बी हाई स्कुलमा नै अपग्रेड गरेर लैजानका निम्ति हामीलाई बेसी मात्रामा हामीलाई विद्यार्थीहरूको, स्टुडेन्टहरूको खाँचो पर्दछ र यो कार्यक्रमहरूले चाहिँ विगत दिनहरूमा जे जति भए पनि यो कार्यक्रमले चाहिँ नानीहरू अझै बढेर जाओस् भन्ने हामीले हेतुले यो कार्यक्रम गरेका छौँ। यसपालि फेरि हामीले स्कुलको सबै पक्षबाट, स्कुलको सबै सर गुरुआमाहरूको, म्यानेजिङ कमिटीको परामर्श लिएर पाँचौँ श्रेणीको नानीहरूलाई चाहिँ हाम्रो रम्बी हाई स्कुलमा फ्री एडमिसन, खाता किताब फ्री गर्ने हामीले सोचेका छौँ। र त्यो खाता किताब र एडमिसन फिस चाहिँ हाम्रो शिक्षाप्रेमी रम्बीको वासीहरूबाट चाहिँ जसले चाहिँ शिक्षाप्रति रुचि राखेका छन् तिनीहरूले चाहिँ त्यो नानीहरूलाई चाहिँ त्यो फीहरू र खाता किताबको अभिभारा लिइदिन्छु, तपाईँ गर्नुहोस् न भन्ने उहाँहरूले वचन दिनुभएकोमा हामीले त्यो पनि सोचेका छौँ। र हामीले विगत दिनमा भन्दा पनि अब आउने आगामी दिनमा 2019मा चाहिँ अझै हाम्रो स्कुलमा नानीहरू बढ्छ जस्तो हामीलाई लागेको छ।
सर, योपालि माध्यमिक लेख्ने परीक्षार्थीहरू कति होला विद्यार्थीहरू?
योपालि हाम्रो माध्यमिक परीक्षार्थीहरू चाहिँ 22 जना छ। 22 जनाले सेन्टअप परीक्षा पास गरेर नानीहरू चाहिँ माध्यमिक परीक्षाका निम्ति चाहिँ अब आज बिदाई गरेर उनीहरू ट्युसनहरू पढ्नु र आगामी माध्यमिकको लागि चाहिँ तयारीमा चाहिँ भोलिदेखि उनीहरूलाई चाहिँ हामीले छुट्टी दिइरहेको छौँ।
हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल अन्तर्गत 3 दिवसीय भलिबल प्रतियोगिता 7 माइल स्थित मिलन क्लब ग्राउन्डमा आजबाट आरम्भ भएको छ। कालेबुङ जिल्ला पुलिस प्रशासनको तत्वावधानमा सम्पन्न भइरहेको उक्त स्पोर्ट्स फेस्टिभल 2018 अन्तर्गत विभिन्न ठाउँहरूमा विविध खेल प्रतियोगिता सम्पन्न भइरहेको छ। यसै खेलकुद प्रतियोगिता अन्तर्गत भलिबल खेलको 3 दिवसीय प्रतियोगिता आजबाट 7 माइल स्थित मिलन क्लबको ग्राउन्डमा आरम्भ भएको हो। कालेबुङ भलिबल एसोसिएसनले सञ्चालन गरेको उक्त प्रतियोगितामा कालेबुङका विभिन्न ठाउँबाट जम्मा 16वटा टोलीहरूले अंशग्रहण गरेका छन्। आजबाट आरम्भ गरिएको उक्त प्रतियोगिताको चूडान्त खेल आगामी 19 दिसम्बरको दिन सम्पन्न हुने भएको छ। आजको पहिलो दिनको खेलामा जम्मा 10वटा दलहरूले अंशग्रहण गरेका थिए। यता प्रतियोगिताबारे एसोसिएसनका सभापति राजु तामाङले विस्तृत जानकारी दिएका छन्।
आज यो जुन भलिबल टुर्नामेन्ट भइरहेको छ, यो हिमाल तराई स्पोर्ट्स फेस्टिभलको द्वारा चाहिँ मार्फत गरिएको हो। यो हामी भलिबल एसोसिएसनलाई, कालिम्पोङ भलिबल एसोसिएसनलाई चाहिँ यो जिम्मा दिएको थियो, उहाँहरूले यो गर्नको निम्ति भनेर हामीले यसलाई आज सुरु गऱ्यौँ। आज यहाँ 16वटा टिमले पार्टिसिपेट गरेको छ, यसमा सहभागिता जनाएको छ। यसमध्येमा आज 5वटा सेट, जम्मा 10वटा टिम चाहिँ आज चाहिँ यहाँ बिचमा चाहिँ भिडान्त भइरहेको छ। र यहाँ आज जो जो जित्छ अनि उनीहरू भोलि उनीहरू बिहान 8 बजे चाहिँ यहाँनिर चाहिँ समयमा आइपुगिदिनु भन्ने चाहिँ उहाँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि साथै भोलि आज खेल्न नपाएको, आज कतिवटा टिमले भाग लिन पाएको छैन, उनीहरूको पनि भोलि नै 9 यस्तै 7-8 बजी नै, 8 बजीदेखि नै यहाँनिर चाहिँ खेला चाहिँ सुरु हुने भएको छ।
अनि यस फाइनल चाहिँ 19 तारिक हुनेछ। यहाँनिर फाइनल 19 तारिक यो मिलन क्लबकै यही प्राङ्गणमा हुनेछ। अनि विशेष गरी जति पनि यहाँ खेलाडीहरू छन्, जसले आज यहाँ पार्टिसिपेट गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ मेरो अनुरोध छ, उहाँले चाहिँ भोलिको दिनमा या हारेर जाने होस् या भोलिको दिनमा फेरि जितेर भोलि खेल्नेहरू छन्, ती सदस्यहरूले चाहिँ खेल्ने प्लेयर्सहरूले चाहिँ आफ्नो ब्याङ्कको पासबुकको अगाडिपट्टिको जुन चाहिँ छ त्यो हुन्छ, त्यो अगाडिपट्टि रहेको उसको जेरक्स कपी चाहिँ उहाँहरूले बुझाउनु पर्नेछ। कारण उहाँहरूले चाहिँ एक एकजना प्लेयरले जो खेल्ने पार्टिसिपेटहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 1500-1500 चाहिँ यता पुलिस प्रशासन मार्फत चाहिँ उहाँहरूलाई दिनेछ भनेर पहिलेबाट अघिबाट नै उहाँहरूले हामीलाई भन्नुभएको छ। अनि साथै जो जति पनि क्लबहरू, रेजिस्टर्ड क्लबहरू मार्फत यहाँ आउनुभएको छ उनीहरूलाई पनि उहाँहरूलाई चाहिँ 25,000 चाहिँ उहाँहरूले नगद राशि चाहिँ उहाँ पुलिस प्रशासनबाट चाहिँ उहाँहरूले।
अलगढा प्राथमिक पाठशालाको आज अलगढा खेल मैदानमा वार्षिक खेलकुद कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया उपस्थित रहेकी थिइन्। जेनरल सर्कल स्कुल एआई मनिका सेवाको सभाध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा अन्य अतिथिहरूका रूपमा माध्यमिक शिक्षक संगठनका मूल सचिव सान्ड्रुप लामा, मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनाल, पाठशालाकै पूर्व प्रधान अध्यापक शान्तिदेवी निरौला आदि आदि उपस्थित रहेका थिए। मुख्य अतिथिको बाहुलीबाट राष्ट्रिय झण्डोत्तोलन पश्चात कार्यक्रमको श्री गणेश गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न खेल प्रतियोगिताहरू मार्च पास, 75, 100, 200 मिटर दौड, high jump, long jump, shot put, math race, balance race, relay race आदि आदि सम्पन्न गरिएको थियो। कार्यक्रमलाई उपस्थित अतिथिहरूले विशेष सम्बोधन पनि गरेका थिए भने अन्तमा विजयी प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो।
वर्गमा पनि म हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु।
सम्पूर्ण विद्यार्थीवर्गद्वारा खेलकुद समारोहमा अभिवादन मार्च पास सुरु भइरहेका छन्। यस मार्च पासको सलामीको निम्ति हाम्रो आजका प्रमुख अतिथि महोदया सुश्री गायत्री मुखियाज्यूलाई।